आश्रममा चाहिँ भजन चलिरहेको है, हजुरले देख्न सक्नुहुन्छ है। यस्तो मजासित तल सबैजना हुनुहुन्छ, गाउनु ह नाच्नु ह। पार्किङ भयो, उता मान्छेहरू आउनु जाने बढिरह, उता भाइहरू नि बसिरहन् गाइज। यो त भोजनालय भयो, अनि यता मान्छेहरू खुवाउनलाई आउनु ह गौशालामा।
Maybe I'm weak, but it took half
Hello guys, good morning, welcome in our new vlog. आइपछिहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिकठाक छु। म चाहिँ भर्खर भर्खरतिर उठेर सुरुमा मुख धोएँ, त्यसपछि नुहाइँदै गरेर च्याट्ट फ्रेस भएर यो कपडामा छु आज चाहिँ। त्यही हो गाइज। अनि रुममा चाहिँ अनि पलाइहरू आए, खाटहरू पनि ए हामी दुईजना साथी त छौँ पहिल्यै जो होइन गाइज, छौँ पहिले चाहिँ देखाएको हजुरलाई। अझै अरू पनि दुई तिनजना आउँदैछन्। पलाइ खाट पनि आइसक्यो, अब व्यस्त अब हुँदै गर्छ, अगाडि हेर्दै गर्नु होला। आश्रममा चाहिँ भजन चलिरहेको है, हजुरले देख्न सक्नुहुन्छ है। यस्तो मजासित तल सबैजना हुनुहुन्छ, गाउनु ह नाच्नु ह। पार्किङ भयो, उता मान्छेहरू आउनु जाने बढिरह, उता भाइहरू नि बसिरहन् गाइज। यो त भोजनालय भयो, अनि यता मान्छेहरू खुवाउनलाई आउनु ह गौशालामा। देख्न सक्नुहुन्छ यत्रो मान्छेहरू हुनुहुन्छ यहाँ, भिड भडका गाइज। भजन सजन गाउनुको लागि उता क्यामेराम्यान हुनुहुन्छ एकजना बुवा, भिडियो गरेर हुनुहुन्छ, फोटो खिच्नु हो। यता नि यत्रो भजन सजन गाउनु हो, रमाइलो हो गाइज। उता कार पनि आहा, मान्छे आउँदै हुनुहुन्छ, गाडीहरू गुडिरहन् मेन रोडमा। यो मन्दिर भयो गाइज, सुन्नु हजुरले यहाँ सुनेर इन्जोय गर्नु। माथिको जङ्गलतिरको होइन, यस्तो मौसम हेर्नु कस्तो कुहिरो लाएर यस्तो भयो। उता माथि चाहिँ परेवा छ, यस्तो छ वरिपरिको माहौल। अनि मन्दिरमाथि पनि परेवा छ, उता मान्छेहरू आउँदै जाने गर्न यस्तो छ। अनि रुखहरू यता होइन कुहिरो लाएर यस्तो छ, बेहाल छ। साथीभाइहरू खाना खाएर निस्किँदैछन्। लगायत फाइनल्ली अब यहाँ सिद्धिसक्यो कार्यक्रम भजनको, हेर्न सक्नुहुन्छ हजुरले। मान्छेहरू अब यहाँबाट हिँड्न लाउन हो, पुगेर उठिसक्नु हो, अनि आउनु हो, यस्तो छ। लगायत उहाँ खाली भयो, यताबाट जाँदै हुनुहुन्छ होइन, गाडी पनि अहिले कार आएर गर्ने हो। यो चाहिँ बस आहा, बसमा चढ्दै हुनुहुन्छ भक्तजनहरू। गाइज अनि स्कुलबाट भर्खर आइपुगिसकेँ होइन, अनि चाहिँ यही खाट पनि ट्याक्क फिट भइसक्यो भनेर तर चाहिँ बलाइराख्नु बाँकी यो यहाँ छ, अर्को यहाँ फिट भइसक्यो, बलाइराखेर यता नि फिट भयो। अरू सब ठ्याक्क नटसट कसेर यी फलामको खाट ठ्याक्क भयो। अनि गाइज अस्ति त्यो आँखा शाखा शिविरको बेला त्यतिर झोला पनि दान दिनुभएको थियो। यो हाम्रो नारायणघाटको उसको चाहिँ सचिव हो के यस्तैको हो, ठुलो मान्छे हो, उहाँले चाहिँ अनि झोलाई कालो ब्याग देख्न सक्नुहुन्छ हजुरले। त्यो अनि अरू स्वेटर पनि थियो, त्यो चाहिँ पछि दिनुहुन्छ होला। सामान्यमा चाहिँ सनसेट हुन लागेको छ, कस्तो मस्तको देखिरहेको हेर्न यो। यिनले साथीले चाहिँ नट खोल्न लान हाम्रो गच्छाको यो दराज लानुको लागि घर्रा ठ्याक्कै एउटामा त्यो हुन्छ, दुईवटा यता दुईवटा यता दुईवटा यता दुईवटा, चारवटा राख्नुहुन्छ चारजना लगाइ। गाइस यहाँ चाहिँ झट्ट भाँडासाँडा ट्याक्क माझेर चट्ट रेडी भयो। अनि यहाँ दिपमा तेल सेल राखेर दिप पनि राखेर अब यहाँ बाल्न मात्र बाँकी हो। अनि झट्ट पुरै सफा यता पनि। यता कति बढिया मानको मूर्ति गाइस, गणेशको पनि झट्ट बाल्यो यो बिहानको फालेर। मानि गाडीहरू गुडिरहने मान्छेहरू हिँड्नुभयो। गाइज अनि आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन मानिस भ्लग, त्यो जुनलाई हजुरलाई नाम सबै हजुरलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। है हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल चाहिँ सब्सक्राइब गर्नु, जो साथी हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न अथवा सकेन। त्यही आजलाई दिन थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै आज भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, tata bye, good night.
to get
उता हाम्रो दिदी हुनुहुन्छ हजुर। अनि त्यो मेन गेट भयो गाइज। अनि यता चाहिँ यत्र